हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। साथीहरु, राम बाहादुर बम्जन यानि कि धर्मगुरुप्रति किन छानबिनको प्रक्रिया ढिलासुस्ती भएको देखिएको छ? उहाँ निर्दोष हुनुहुन्छ भन्ने सबै जनतालाई थाहा भइसकेको छ र सबै जनताले उहाँलाई निर्दोष ठहराइसकेका पनि छन्। किन भन्दाखेरि उहाँलाई फसाउने साजिस भएको भन्ने कुरा जनताले बुझेका छन् र जो दोषी छ त्यसलाई चाहिँ खुलेआम घुम्न दिने, जो निर्दोष छ उसलाई चाहिँ जेलमा राख्ने र छानबिन गर्ने, उहाँलाई बाहिर राखेर पनि छानबिन गर्न सकिन्थ्यो भन्ने कुराको आवाज धेरै ठाउँबाट उठेको देखिन्छ र जनताले उहाँलाई बाहिर निकालेको हेर्न चाहन्छन् र जनताको भावनाको कदर गर्ने पनि यो कानुनले ढिलासुस्ती किन गरेको छ त भन्ने कुराहरूको पनि आवाजहरू उठेका छन् र स्वाभाविक पनि हो यो आवाज उठ्नु, किनभने उहाँ निर्दोष हुनुहुन्छ। निर्दोषले सजाय पाउनु नेपालको कानुन कस्तो खालको कानुन हो त यो भन्ने कुराहरू व्यापक रूपमा उठेका छन्, व्यापक रूपमा सवालहरू उठेका छन् र जुन कुराको छानबिन पहिले हुनुपर्थ्यो त्यसको छानबिन किन भएन त, अहिलेसम्म के हेरेर बसेको छ त यो नेपालको कानुनले भन्ने कुराहरूको पनि धेरै ठाउँबाट आवाज पनि उठाएका छन् र यसको विषयमा पनि चियो चर्चा धेरै भएका छन् र अहिले उहाँलाई फसाउने षणयन्त्र रहेछ भन्ने कुराको पनि पुष्टि हुन थालेको छ। किन भन्दाखेरि यो पाराले उहाँलाई चाहिँ जेलभित्र राख्ने र उहाँलाई चाहिँ सजाय दिलाउनेमा यो कसको षड्यन्त्रकारी चलखेल हो त भन्ने कुराहरू पनि जनताले सोच्न थालेका छन् र उहाँप्रति सपोर्ट गर्नेहरू व्यक्तिहरूको जमात त्यत्तिकै छ, किनभने निर्दोषलाई चाहिँ जसले पनि सपोर्ट गर्छ भन्ने कुरा अहिले नेपाली जनताहरूको माझमा चाहिँ एउटा खुले भन्न थालेका छन् कि धर्मगुरु निर्दोष हुनुहुँदैछ र निर्दोष व्यक्तिलाई अहिले फसाइयो भन्ने कुराहरू पनि उठेका छन्। र यदि भोलि गएर जनताले यसको विषयमा आन्दोलनै गर्न पर्ने स्थिति आयो भने नेपालका ती कानुनका व्यक्तिहरू जसले उहाँलाई फसाउने षणयन्त्र गरेका छन् ती व्यक्तिहरूको हालत के होला र यो छिटोभन्दा छिटो छानबिन हुनुपर्छ र उहाँले न्याय पाउनुपर्छ, उहाँ छिटोभन्दा छिटो बाहिर निस्किनुपर्छ भन्ने कुराहरू नेपाली जनताको आवाजहरू छन् र यो हुनु पनि पर्छ, किनभने हामी सबैले धर्मगुरुलाई सपोर्ट गर्छौँ र उहाँ निर्दोष हुनुहुन्छ भन्ने हामी सबैलाई थाहा पनि छ। सिर्फ यो फसाउने एउटा चलखेल हो भन्दै साथीहरू, आजको जानकारी तपाईँहरूलाई कस्तो लाग्यो र हामी सबैले धर्मगुरुलाई सपोर्ट गर्नुपर्छ र हामीले चाहिँ उहाँलाई छिटोभन्दा छिटो बाहिर निकाल्नुपर्छ र उहाँलाई धेरै भित्र जेलमा बस्न दिने हाम्रो चाहना पनि होइन भन्दै कमेन्ट गर्न नबिर्सिनु होला र सल्लाह सुझाव दिनुहोला र यो भिडियोलाई लाइक र सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन चाहन्छु र यस्तै जानकारीमूलक भिडियो फेरि पनि लिएर उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोला। हस् त, धन्यवाद। जय नेपाल।